साथीहरू सबै नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज हामीले नेपालका हिमालका उचाइहरू हैन, यहाँ त मैले थोरै राखेको छु स्क्रिनमा, तर पुरै करिब करिब हामी 40वटा हिमालका उचाइहरू आज हामी याद गर्छौँ, त्यो पनि पुरा कण्ठ, त्यो पनि भिडियो हेर्दा हेर्दै तपाईहरुले याद गर्न सक्नुहुन्छ। मैले यो यही बुकबाट स्क्रिनसट गरेर लिएर आएको छु, कतिपय साथीहरूले बुकमा पनि हेरिसक्नु भएको छ। अब यसलाई सम्झिने कसरी हैन, बुकमा भए पनि सबै साथीहरूसँग यो बुक एक्सेस छैन होला। अब यिनीहरूलाई सम्झिने हेर्नुहोस् है त, उचाइहरूको बारेमा। विश्वमा के छ भनेको छौँ हामीले, 14वटा हिमाल छन् भनेको छ, त्यसमध्ये नेपालमा 8वटा छ, पछि 6वटा चाहिँ थप्ने क्रम छ, तर त्यो अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छैन।
हामीले के गर्छौँ?
भनेपछि अहिलेसम्म हामी यही 8वटालाई सम्झ्यौँ। सुरुमा 8वटा हामी याद गऱ्यौँ। यो परीक्षामा बारम्बार सोधिरहेको छ यी हिमालहरूको उचाइ, तपाईँले हेर्नुहोला भूगोलसँग सम्बन्धित होइन, अथवा तपाईँको चाहिँ माउन्टेनसँग सम्बन्धित क्वेसनहरूमा चाहिँ यी क्वेसनहरू बारम्बार सोधिरहेको हुन्छ। सबैलाई थाहा छ यी 8वटा हिमालहरूको नामसम्म थाहा हुन्छ, तर यिनीहरूलाई चाहिँ कसरी कण्ठ गर्ने होइन, कण्ठ पनि गर्नु पर्दैन। त्यो सगरमाथा भन्ने बित्तिकै यति होइन, कञ्चनजङ्घा भन्ने बित्तिकै यति होइन, लोत्से भन्ने बित्तिकै यति भनेर यसरी हामी सम्झिने कसरी भनेर आज म सिकाउँछु। नाम सम्झ्यो कि तपाईँलाई हिमालको उचाइ थाहा भइहाल्छ होइन, न हामीलाई अप्सन हेर्नुपर्छ न केही होइन। अब यस्तो हुन्छ नि त, अप्सन हेर्ने पनि कसरी त, अब कसैले तपाईँलाई चाहिँ लोत्से हिमालको उचाइ कति हो भन्यो भने अप्सन हेर्नुपर्छ भन्ने होइन नि त। कसैले हाम्रा भाइ बहिनीले हामीलाई सोधे, हामी लोकसेवा यति समय पढेका छौँ, हामीलाई चाहिँ कसैले लोत्से हिमालको उचाइ कति हो भनेर सोध्यो भने हामीले फ्याट्ट भन्नु पऱ्यो नि 516 भन्नु हो कि। अब यसरी चाहिँ हामी कसरी याद गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ म तपाईँहरूलाई सिकाउँछु। अब हामीले के छ भन्दाखेरि यसको लागि फर्मुला हामीले बनाउने, ल यही राखिदिउँ। फर्मुला चाहिँ हामीले त तपाईँहरूले पढ्नु पनि भयो होला, सकलमा चौधौँ म भनेर पढ्नु भएको होला यसरी क्रममा होइन, बढीदेखि क्रममा होइन, सगरमाथादेखि क्रमशः क्रमशः गरेर 8वटा हिमालहरूको बारेमा हामी सम्झन सक्छौँ। तर यसलाई मैले चाहिँ सकल म सिडीमा बस्छु भनेर बनाएको छु है, स क ल म, म चाहिँ अब सिडीमा बस्छु भनेर पनि बनाउन सकिन्छ। यो चाहिँ नम्बर सम्झिनको लागि। अब यी हिमालहरूमध्ये हामीले सम्झिनु पर्यो यी 5वटा हिमाल होइन। सुरुका 5वटा हिमाल चाहिँ के छन् भन्दाखेरि कोशी प्रदेशमा छन्, यो हामीले सम्झिनु पर्यो, कोशी प्रदेशमा अवस्थित छ। र बाँकी 3वटा चाहिँ के छ, गण्डकीमा छ भनेर सम्झिनु पर्यो, गण्डकी प्रदेशमा छन् यी 3वटा हिमालहरू। भनेपछि जति पनि 8000 मिटरभन्दा उचाइका हिमालहरू छन् ती हिमालहरू के रहेछन् भन्दाखेरि कि त कोशीमा रहेछन् कि त गण्डकी प्रदेशमा रहेछन् होइन। यति हामीले सम्झिहाल्छौँ। अब सम्झ्यौँ यिनीहरूको उचाइ कसरी हामी सम्झिने, होइन।
सगरमाथाको
उचाइ कति रहेछ अरे 8848, 8848.866 सगरमाथाको उचाइ। यति हामी सबैलाई थाहा छ, यो सगरमाथाको सम्म त हामीले याद गर्नुपर्छ। त्यस पछाडि हेर्नुहोस् त, अब हामीले के सम्झिने, यहाँ हेर्नु त सगरमाथाको यहाँ 8.86 छ नि त, यो पोइन्टको 5 सम्झिनु त, हेर्नु त पोइन्टको यही सगरमाथाकोबाट सबै निकाल्दै जान्छ है। 0.5 सम्झिनु भने के भयो, 85 86। हेर्नुहोस् है, भनेको कञ्चनजङ्घाको कति रहेछ त, त्यही सगरमाथाको पोइन्टलाई 5 सम्झ्यौँ भने निक्लिहाल्यो। कञ्चनजङ्घा भनेको के रहेछ, त्यही सगरमाथाको पोइन्ट भनेको पबाट 5 सम्झिने, याद भइहाल्यो। त्यस पछाडि साथीहरू अब आयो हाम्रो लोत्से। लोत्से यहाँ सबबाट डाइरेक्ट हामी सम्झिन पनि सक्छौँ, तर त्योभन्दा पनि सजिलो हेर्नुहोस् त, यो के छ, 8 छ। 8 भनेको 8 र 1 हामी उस्तै सम्झिन्छौँ, 8 र 1 हामी उस्तै सुन्छौँ के, सुन्दाखेरि 8 1 भनेर हामी कतिमा पढ्छौँ भन्दा 8 1 उस्तै उस्तै सुनिन्छ होइन। त्यसो भए हामी 8को सट्टा 1 लेख्छौँ, भनेपछि 516 रहेछ। त्यत्तिकै पनि लोत्से सबाट 16 भनेर हामी सम्झिन सक्छौँ। अब हामी अल्मली नै पऱ्यो, लोत्से लोत्से स सबाट 16 भनेर हामी सम्झिने, लोत्से पनि हामीलाई याद भइहाल्यो, केही गाह्रो छैन। त्यस पछाडि हाम्रो के आयो, मकालु आयो। मकालु आयो। हेर्नुहोस् त, ममा म लेख्दाखेरि हाम्रो 4 जस्तो छ कि छैन, ममा 4 जस्तो छ कि छैन, भनेपछि 4 भइहाल्यो होइन, 4 भइहाल्यो। अनि त्यस पछाडि म भनेको के हो त? म भनेको एम सम्झिनुहोस्, एम एमलाई अलिकति घुमाइदिनु भने यस्तो हुन्छ कि हुँदैन? अनि त्यसैलाई यता फर्काइदिनु, यी भनेको के रहेछ? 463 याद भइहाल्यो। हेर्नु त 463। यो म होइन, एमलाई यता फिर्काइदिनुहोस्, यो यता फिर्काइदिनु, 463 याद भयो। अब चो ओ यु हेर्नु त, चोमा यहाँ 2 छ कि छैन? 2 छ, ओ भनेको 0, य भनेको 1 होइन, 201। चो यु भन्ने बित्तिकै च भनेको 2, ओ भनेको 0, अनि यबाट 1 1 1 1 1 अथवा य नै 1 जस्तो जस्तो नेचर भएको छ, 201। चो यु भन्ने बित्तिकै चमा 2, ओ भनेको 0, 1, यबाट 1 याद भयो। भनेपछि यो 201 पनि हामीलाई याद भयो। धौलागिरी, धौलागिरी भनेको के हो? अब मान्छे कति बेर गिरो त? एक सर्ट हान्दाखेरि गिरो। कस्तो खालको गेम खेल्दो रहेछ त? एक सर्ट हान्दाखेरि गिरो, एक सर्ट हान्दाखेरि गिरो भने 167 रहेछ भनेर सम्झिनु। एक सर्ट हान्दा गिरेछ, गिरेको धौलागिरी भनेको थियो गिरेको के भनेर एक सर्ट हानेको थियो गिरो भनेर हामी सम्झिन सक्छौँ। यो पनि याद भइहाल्यो। अब त्यस पछाडि हेर्नुहोस् त, यहाँ पनि के छ? मनास्लु। अब मकालु र मनास्लुमा झुकिनु हो भने म क छ, म न छ, यो अल्मलिनु परेन है। म म भएर झुकिनु भने यहाँ क छ, अल्फाबेटिकल्ली अगाडि छ, न यो अल्फाबेटिकल्ली पछाडि। अब यहाँ पनि एम, एमकै कुरो छ, यी छ, एम भनेको छ, अनि यतै फिर्काउनु भने 3 भइहाल्यो। त्यो मात्रै भएन भने यहाँ यो धौलागिरीबाट यो एम छ नि त, म 4, 4 कम भनेर हामी सम्झिन सक्छौँ। योभन्दा 4 कम छ है भनेर पनि हामी सम्झिन सक्छौँ। मकालु धौलागिरी भन्दा 4 गिरेको कम भएको छ भनेर हामी जसरी पनि सम्झिन सक्छौँ। नत्र भए यही 63को फर्मुला छँदैछ हाम्रो एमवाला। यो लजिक जहाँसुकै मैले मेरो बुकमा प्रयोग गरेको छु, यो हाम्रो ज्ञानसागर ABCD मा तपाईँहरूले आफ्नो आफ्नो लजिक हुन्छन् है। अरू अरू कसरी तपाईँहरूले लजिक लगाउनु भएको छ, यहाँ चाहिँ मैले विभिन्न लजिकहरू, यो बुक तपाईँले सामान्य ज्ञान के छ भन्दाखेरि सरस्वती पढेर मात्रै, सरस्वती पढेर हल्का बुझायो, तर माइन्डमा सधैँ रहनको लागि के छ भन्दाखेरि हामीले एउटा कन्सेप्ट बनाएर लजिकको आधारमा पढ्नुपर्छ। त्यसरी पुरै डिटेल करिब करिब 50-60% भन्दा बढी चाहिँ लजिक लगाएर राखेको चाहिँ जीके बुक छ ABCD। यसको भिडियो कोड पनि छ, तपाईँले युट्युबमा भेट्नुहुन्छ साथीहरू, गएर एकपटक हेर्नुहोस्, राम्रो लाग्यो भने अभियसली लिन सक्नुहुन्छ। त्यति भइहाल्यो। त्यसमा अन्नपूर्ण, अन्नपूर्ण भन्ने बित्तिकै के हो त फेरि? अन्नपूर्णको ए छ, एबाट 91 भनेर हामी सम्झिन सक्छौँ। के अरे? एबाट 91। यसरी साथीहरू के छ भन्दाखेरि यसरी सम्झिएको भरमा सगरमाथा थाहा भइहाल्यो, कञ्चनजङ्घामा के रहेछ त्यही पोइन्टको सट्टा 5 राखिदिएँ, लोसे स भनेको 16 सम्झिए पनि भयो, नत्र भए 8 र 1 उस्तै सुनिने रहेछ, 8को सट्टा हामी 1 राखिदिन्छौँ, 516 भयो। गिरी भने एक सट हान्दाखेरि गिरो भने अब कुनै पनि हिमालको बारेमा सम्झिनुहोस्, तपाईँलाई सम्झिसक्दा याद हुन्छ। यसरी नै साथीहरू पुरै फर्मुला बेसमा होइन, म तपाईँहरूलाई नेक्स्ट भिडियो बनाएर ल्याउने करिब करिब 40वटा, नेपालका 40वटा, नेपालको मात्रै होइन अरू अन्य देशको 6वटा गरेर करिब करिब 50वटा चाहिँ हिमालहरूको उचाइ सजिलै गरी सम्झिनको लागि मैले भिडियो बनाइरहेको छु। आवश्यक छ भने साथीहरू कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यसको बारेमा बताउनेछु। र यो तपाईँहरूले यो सामग्री चाहिँ के छ भन्दाखेरि यो बुकमा पाउनुहुन्छ है। ल अब यहाँ पुरै फर्मुला बनाएर जस्तै यी यति हिमालयहरू चाहिँ पुरै कन्सेप्टमा है, यो बुकमा, यो जुन तपाईँलाई देखाएको छु यो बुकमा यी सबै हिमालयहरूको उचाइ कण्ठ, तपाईँलाई यदि हिमालको उचाइ याद हुन्छ भन्दा अचम्म लाग्छ होला। योदेखि पनि बाहेक अरू हिमालयहरूको पनि उचाइहरू सजिलै गरी सम्झिने गरी फर्मुला बनाएको छ। यति मात्रै होइन, अरू धेरै कुराहरूको इतिहासका कुराहरू भए, तपाईँको संविधानका कुराहरू भए, पुरै फर्मुला बेसमा होइन, फर्मुला मात्रै होइन क्या, फर्मुला भन्दा पनि कन्सेप्ट बनाएर लजिक बनाएर चाहिँ यो जीकेको हामीले सिरिज ल्याएको छौँ ABCD। साथीहरू बजारमा गएर हेर्न सक्नुहुन्छ, मूल्य एकदमै कम छ होइन, करिब करिब 300 रुपियाँमा तपाईँले बुक पाउनुहुन्छ। 310-20 भनेको एक प्लेट मोमो र एक कप चियाको दाममा हामीले बुक पायौँ, त्यो पनि पुरै लजिकवाला होइन। अब ठुल्ठुलो बुक किन्नुहुन्छ तपाईँलाई त्यो रामायण त्यो पल्टाउँदा कुन कहाँ कुन महत्त्वपूर्ण कुन नमहत्त्वपूर्ण थाहा पनि हुँदैन। यहाँ चाहिँ के छ भन्दाखेरि परीक्षामा आउने टाइपका महत्त्वपूर्ण विषयवस्तुहरू मात्रै राखिएको छ, सबै जबरजस्ती हालेर एकदम फाइलका फाइल राखेर चाहिँ किताब मोटो बनाइएको छैन। यहाँ चाहिँ जति लजिक दिएर प्रेजेन्ट गरिएको छ तिनै विषयवस्तुहरूलाई मात्रै राखिएको छ। साथीहरू एकपटक बजारमा गएर हेर्न सक्नुहुन्छ र राम्रो लाग्यो भने बुक लिइदिनु होला है। यो पुरै फर्मुला बेसमा छ, यहाँ कसरी सम्झिने भनेर बनाएको पनि छ। यसरी नै पुरै अरू अरू हिमालहरूको बारेमा पनि छ है। तपाईँहरूले गएर बुक लिन सक्नुहुन्छ। र अन्य थप भिडियोको लागि तपाईँहरूलाई चाहिएको छ भने कमेन्ट गर्नुहोला, म अर्को पार्ट यसको भिडियो लिएर आउने नै छु। करिब करिब 40-45 वटा चाहिँ हिमालहरूको उचाइ तपाईँले यसरी नै सम्झे। यहाँ जसरी अहिले हामीले 8वटा हिमाल अब हामी बिर्सिँदैनौँ, पक्कै पनि यो भिडियो हेर्ने साथीहरूले यो 8वटा हिमालहरूको नाम त बिर्सिनु हुँदैन नै, उचाइ पनि बिर्सिनु हुँदैन। त्यसरी नै यी सबै हिमालहरूको उचाइ तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै थाहा पाउने बनाउने छु भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।